केन्द्र र प्रदेशका सांसद विकास कोषको बजेट खर्च नगर्न सर्वोच्चको आदेश। धादिङमा बस दुर्घटना हुँदा ज्यान गुमाएका 6 मध्ये 8 जनाको परिचय खुल्यो। गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा छानबिन गर्न जरुरी नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। डेंगू परीक्षणमा मनपरी शुल्क, सरकारले बनाए शुल्क निर्धारण समिति। सुन तस्करीमा सरकारकै उच्च अधिकारीदेखि पत्रकार समेत संलग्न रहेको सूचना आफूले पाएको रवि लामिछानेको दावी। गोरु काटेर सामाजिक सञ्जालमा प्रदर्शन गर्दा पनि गृहमन्त्री रमिता हेरेर बस्ने हो भन्दै सांसद ज्ञानेन्द्र शाहीले संसदमा गरे प्रश्न। 23 क्विन्टल सुन रातारात बाहिर पठाएको सूचना आफूहरूसँग रहेको कुकुल बास्कोटाको दावी। नागरिक उड्डयन प्राधिकरण विरुद्ध बालेनले दिएको रिट खारेज। जंक फुडले बालबालिकामा क्यान्सरको जोखिम बढाउने डाक्टरहरूको भनाई। सत्तामा भएपछि माओवादीको राजनीति बर्बाद हुँदै गएको महासचिव पोखरेलको दावी। अनुसन्धान रोकेर सिप नभएको मान्छेले गाडी हाइज्याक गरे दुर्घटना हुने देवेन्द्र पौडेलको टिप्पणी। ललिता निवास र सुनकाण्डमा सरकारले सीआईबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्न नदिएको योगेश भट्टराईको भनाई। एमसीसीको विरोधमा प्रदर्शन कार्यान्वयन गर्न खोजे प्रतिरोध गर्ने चेतावनी। गाई गोरुको हत्या गर्नेलाई कारबाही नगरिए चुप लागेर नबस्ने साधु सन्तहरूको चेतावनी। चोभार सुक्खा बन्दरगाहमा भन्सार जाँच पासका लागि नयाँ गाडी आउने क्रम बढ्यो। बुढीगण्डकी जलविद्युत आयोजनाको 10 वर्षमा 10% काम निर्माण सुरु नहुँदै 42 अर्ब 70 करोड खर्च। कमलामाई नेपाली फिल्मलाई आफ्नो तर्फबाट क्यारेक्टर उपहार रहेको अभिनेता विपिन कार्कीको भनाई। सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई भदौ 10 गते हुने, सोही दिन पाकिस्तान जाने तयारी। र भारतले रच्यो इतिहास, चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 7 गते बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले चालु आर्थिक वर्षमा संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको बजेट र यससँग सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। बुधबार प्रधान न्यायाधीश विष्णु प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतको संवैधानिक इजलासले संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको रकम तत्काल खर्च नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 15 जेठमा संघीय संसदको पेश गरेको बजेट वक्तव्यको बुँदा नम्बर 445मा प्रतिनिधि सभाको प्रत्यक्ष र प्रतीक निर्वाचन क्षेत्रमा संसदको योजनामा 5 करोड रुपैयाँ खर्च गर्ने गरी बजेट छुट्याएको उल्लेख थियो। यस्तै प्रदेश सरकारले पनि प्रदेश सभा निर्वाचन क्षेत्रमा संसदको खर्च गर्न पाउने गरी निश्चित बजेट विनियोजन गरेको थियो। काठमाडौँबाट म्याग्दीको बेनीका लागि छुटेको बस धादिङको गजुरी नजिकै त्रिशुली नदीमा खस्दा ज्यान गुमाउने 8 मध्ये 6 जनाको परिचय खुलेको छ। दुर्घटनामा पर्वतको जलजला गाउँपालिका 6 किराँतीका सापकोटा र मोदी गाउँपालिका 5 का जपट बहादुर छेत्रीको ज्यान गएको हो। यस्तै म्याग्दीको रघुगंगा 3 का 50 वर्षका थानबहादुर भण्डारी, पर्वतको मोदी 1 का 15 वर्षीय कीर्तिका शर्मा पौडेल, धादिङको गजुरी 8 का 20 वर्षीय सुशील रन्तेल र कास्कीको फुलबारी 11 का 24 वर्षीय सुमन थापाको ज्यान गएको हो। 2 जना महिलासहित 6 जना पुरुषको दुर्घटनास्थलमै ज्यान गएको थियो। अब मृतक 2 जना पुरुषको परिचय खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक सुन्तला प्रसाद जैसवालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा 16 जना घाइते भएकामा 13 जनाको काठमाडौँमा उपचार भइरहेको छ। बुधबार काठमाडौँबाट छुटेको बसमा 23 जना रहेको विवरण भए पनि दुर्घटना हुँदा कतिजना थिए भन्ने अझै खुल्न सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा छानबिन गर्न जरुरी नरहेको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले गिरिबन्धु टी स्टेटको करिब 280 बिघा जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णयका विषयमा छानबिन गर्न जरुरी नभएको, तर छानबिन गर्न मन लागे भने गर्न सुझाव दिनुभएको छ। बिना कानून जग्गा सट्टापट्टा गर्ने गरिएपछि एमाले सरकारले कानून बनाएर व्यवस्थित गर्ने काम गरेको ओलीको जिकिर रहेको थियो। अध्यक्ष ओलीले सरकार लचिलो भएर सदन खुलाउन तयार भएको भन्दै धन्यवाद दिनुभयो। सुन तस्करीका सधैँका लागि अन्त्य गर्नका लागि र निष्पक्ष छानबिन गर्न सरकार तयार भएकै कारण लामो समय सदन अवरुद्ध भएकाले पनि एमाले पनि सम्झौता गर्न पुगेको बताउनु भएको छ। मेटमणि चौधरीले आफू लक्षित भनाइमा अध्यक्ष ओलीले स्तरहीन मान्छेहरूले सुन तस्करी प्रकरणमा आफूलाई जोड्ने प्रयास गरेको पनि बताउनु भएको छ।
डेंगू प्रकोप व्यापक बन्दै जाँदा परीक्षणका नाममा प्रयोगशालाहरूले 5 गुणा बढी रकम असुलेको गुनासो सुनिन थालेको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT गर्दा निजी अस्पताल, क्लिनिक र सरकारी अस्पतालले पनि मनपरी शुल्क लिँदै आएका थिए। प्रति व्यक्ति 500 देखि 2500 सम्म उठाएको गुनासो प्राप्त भएपछि स्वास्थ्य मन्त्रालयले शुल्क निर्धारण समिति बनाएको छ। परीक्षण शुल्कमा मनपरी भएको गुनासो आएपछि वैज्ञानिक ढंग शुल्क तोक्न र अनुगमन गर्न स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले दिएको निर्देशन अनुसार गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्यायको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको हो। उक्त समितिमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर रुद्र मरासिनी, राष्ट्रिय स्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झा, व्यवस्थापन महाशाखा र Association of Private Health Institute of Nepal अफहिनका पदाधिकारी तोकिएको छ। स्वास्थ्य मन्त्रीले अनुगमन गरेर एक हप्ताभित्र नै रिपोर्ट पेश गर्न निर्देशन दिएका कारण पनि एक सदस्यले उक्त कुरा जानकारी दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करीका कारण सरकारकै उच्च अधिकारीहरूदेखि पत्रकार समेतको संलग्न भएको सूचना आफूले पाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, सरकारले सीआईबीलाई दोषीलाई छुटाउनका लागि दबाब दिन सक्ने आशंका पनि व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको इमान्दार देशभक्त प्रहरीले मलाई विश्वास गरेर सूचना दिएका छन्। यसमा संलग्न बिचौलियाहरूको पनि मलाई जानकारी गराइएको छ। त्यसको जानकारी सम्बन्धित निकायलाई मैले अवश्य पनि गराउनेछु। यसको समाचार लुकाउनका लागि लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न छन्। पूर्व प्रहरी प्रमुखको पनि कुराकानी दावासँग भएको सूचना प्राप्त भएको छ। यसमा प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। उहाँले दावा नाम गरेको व्यक्तिसँग सुन तस्करीको कुराकानी भएको उनको फोन रेकर्ड हेर्न सरकारसँग आग्रह गर्नुभएको छ। फोरेन्सिक ल्याबबाट दावाको टेलिफोनमा भएको रेकर्ड संसदले जस्ताको त्यस्तै हेर्न पाओस्। सत्तापक्षका मान्छेले पनि जोगाउन सीआईबीको अनुसन्धानबाट प्रभावित हुने आशंका छ, उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले गाई गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नेमाथि कानूनी कारबाही गर्न माग गर्नुभएको छ। उहाँले बौद्धिक सनातन मान्ने 93% जनसंख्याको आस्थामाथि खेलवाड गर्न नपाइने बताउनु भएको छ। बुधबार संसद बैठकमा बोल्दै शाहीले संविधान र कानूनको उल्लंघन गर्दै खुलमखुला गौहत्या भएको विषयमा गृहमन्त्रीमाथि प्रश्न उठाउनु भएको थियो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले आफूहरूले उच्चस्तरीय छानबिन आयोगको माग गरेको भएपछि 23 क्विन्टल सुन रातारात बाहिरको दावी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले ठूलो मात्रामा सुन बाहिर पठाएर 1 क्विन्टल सुन समातिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो फगत नौटंकी हो, खासमा समातिएको यसको पनि पर्दा खुल्दै जाला। अब हामी एउटा आयोग बनाउने कुरा गरेका छौँ, त्यसतर्फ प्रतीक्षामा छौँ। लोकतन्त्रमा प्रतिपक्षको आवाज रोक्न खोजेपछि संसद अवरोध भएको बास्कोटाको दावी छ। उहाँले स्टन्ट छोडेर सत्य तथ्य कुरा बाहिर ल्याउन चुनौती दिनुभएको छ। सांसद बास्कोटाले पूर्व देखाएर पश्चिम हान्ने माओवादीको नीतिप्रति संकेत गर्दै जलाहरी र 33 किलो सुनको हल्ला संसदमा चलाएर सरकारले एयरपोर्टमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको आरोप लगाउनु भएको छ। उहाँले नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी, माओवादी केन्द्रका रजन दाहाल, कांग्रेसका रामहरि खतिवड़ाप्रति संकेत गर्दै फलानो फाइल खोले फलानो नेता थुन्छौ भन्ने हावादारी कुरा नगर्न चेतावनी दिनुभएको छ। उहाँले सबै फाइल खोल्न चुनौती समेत दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हालेको रिट खारेज भएको छ। 1 असारमा 7 दिनभित्र स्पष्टीकरण पेश गर्न भन्दै प्राधिकरणले चिठी काटेपछि कारबाहीको बदरको माग गर्दै मेयर शाहले प्राधिकरण विरुद्ध उच्च अदालत पाटनमा रिट दर्ता गराएका थिए। अदालतले माग दावी बमोजिमको अन्तरिम आदेश दिन अस्वीकार गरेपछि अल्पकालीन आदेश मात्रै जारी गरेको थियो। अदालतले अन्तरिम आदेशबारेमा छलफल गर्नका लागि र 12 असारमा बैठक बोलाएको थियो। तर बुधबार अदालतले बालेन शाहले हालेको रिट खारेज गरेको हो। रिट खारेजसँगै मेयर बालेनले प्राधिकरणलाई 7 दिनभित्र लिखित स्पष्टीकरण दिनुपर्ने भएको छ। क्यान्सर सबैभन्दा गम्भीर रोग हो। यसले कुनै पनि उमेर र लिङ्गका मानिसलाई असर गर्न सक्छ। वयस्क र वृद्धलाई मात्रै होइन, बालबालिकामा पनि क्यान्सर जस्तो गम्भीर रोग लाग्न सक्छ। धेरै थोरै अवस्थामा यो घातक हुन सक्छ, तर यदि सुरुवाती चरणमा पत्ता लागेको खण्डमा यो निको पनि हुन सक्छ। त्यसैले क्यान्सरको सुरुवाती लक्षणका बारेमा अभिमुखीकरण हुन र सचेत हुन जरुरी छ। बालबालिकामा क्यान्सरको लक्षणहरूमा के के देखिन्छन् त, यस कारणहरू के के हुन् लगायतका विषयमा बाल विशेषज्ञ डाक्टर अञ्जली पण्डित भन्नुहुन्छ।
सामान्यतया बालबालिकामा देखिने क्यान्सर भनेको ल्युकेमिया रक्त क्यान्सर हो। 10 जना क्यान्सरको समस्या भएका बालबालिका मध्ये 8 जना रक्त क्यान्सर हुने गर्छ। साथै ब्रेन ट्युमर, लिम्फोमा, 10 वर्ष माथिका बालबालिकामा सार्कोमा, हड्डीको क्यान्सर, मृगौला र कलेजो लगायतका विभिन्न क्यान्सर पनि देखिने गर्छ। बालबालिकामा यही कारणले क्यान्सर हुन्छ भन्ने चाहिँ कुरा संसारभर नै कसैले पनि ठोकुवा गरेर भन्न सकेका छैनन् र सक्दैनन् पनि। विकासोन्मुख देशमा मात्रै होइन, विकसित देशमा पनि बच्चाहरूको क्यान्सरका कारण पत्ता भने लाउन सकेको छैन। तैपनि केहीले भने खानेकुराको जोखिमले बढाउने बताउँछन्। प्याकेट फुड, जङ्क फुड जस्ता खानेकुरा बच्चाहरूले धेरै खान्छन् र यस्ता खानेकुरा खाने बित्तिकै आज भोलि नै त असर गर्दैन, तर लामो समयको सेवनले कालान्तरमा क्यान्सरको जोखिम भने बढाउन सक्छ। गर्भावस्थामा पनि यदि आमाले चिकित्सकको सल्लाह बिना नै जबरजस्ती औषधि सेवन गर्छिन् भने र बच्चामा जोखिम हुने गर्छ। यदि कोही गर्भवती महिलाले कुनै केमिकल फ्याक्ट्रीमा काम गर्छिन् वा विकिरण आउने ठाउँमा काम गर्छिन् भने पनि बच्चालाई क्यान्सरको जोखिम हुने गर्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्र विकास र समृद्धिका लागि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने दावी गर्नुभएको छ। बुधबार वीरेन्द्रनगरमा नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष सहितको सिंह कमिटिलाई भित्राउँदै महासचिव पोखरेलले एकीकृत समाजवादीका समाजवादी सदस्य तथा पदाधिकारीलाई समय खेर नफाल्न आग्रह गर्नुभएको छ। उहाँले देशको समाजवादको यात्राका लागि एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नका लागि पनि एमालेमा सहमति हुन आवश्यक रहेको बताउनु भएको छ। नेकपा माओवादी पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गलत नीतिका कारण राष्ट्रिय मूलधारलाई समायोजन गर्न चुनौती तालमेल र पार्टी एकताबाट नेकपा गठन गरेको यात्रा अवरुद्ध भएको पनि उहाँले जिकिर गर्नुभएको छ। माओवादीको राजनैतिक भविष्य सत्तामा भएपछि बर्बाद भइरहेको भन्दै उहाँले माओवादीका नाममा समाजवादको यात्रा सम्भव नभएको दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सुन प्रकरणमा छानबिनका लागि बनाउने भनिएको आयोग प्रतिवेदनमै सीमित हुने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै यस अगाडिका घटनाक्रम स्मरण गर्दै प्रतिवेदनलाई प्रतिवेदनमा नै सीमित नगराउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले छानबिन गरिरहेको निकाय कुनै दल विशेषको होइन, हामी सबैले बनाएको निकाय हो। तिनको हामीले मनोबल गिराउने काम नगरौं। देशको सुशासन दिलाउनका लागि प्रतिबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो। शीर्ष नेताहरूबीचको बैठकलाई लिएर चर्चा चलिरहेका बेलामा अनुसन्धान हराउने हो कि भन्ने विषयमा आम चिन्ता देखिएको छ। उहाँले भन्नुभयो, गाडी सिप भएको मान्छेले मात्रै चलाउन सक्छ। बीचैमा प्रक्रिया रोकेर कसैले पनि सिप नभएको मान्छेले गाडी हाइज्याक गर्यो भने गाडी गन्तव्यमा पुग्न सक्दैन, दुर्घटना हुन्छ। त्यसैले पनि तालिम प्राप्त राज्यका निकायहरूको कामलाई अगाडि बढाउने छानबिन प्रक्रियालाई बीचमा रोक्ने काम नहोस्, उहाँको भनाइ छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुन तस्करी काण्ड र ललिता निवास प्रकरणमा सरकारले प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई स्वतःस्फूर्त काम गर्न नदिएको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रहरीलाई सरकारले ठिक तरिकाबाट काम गर्न नदिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, अब जब ललिता निवासमा सीआईबीको गाडी ठिक ठाउँमा पुगिरहेको हुन्छ, जब ठूलालाई समात्नु पर्ने हुन्छ तब गाडी मोडिन्छ या युटर्न हुन्छ अनि हामीलाई झस्का पर्यो। गठबन्धनकै नेताका कारण सीआईबीको स्वतन्त्रताको छानबिनमा पनि ब्रेक लागेको उहाँको भनाइरहेको छ। सुनकाण्ड पनि त्यस्तै भएको छ। उहाँले भन्नुभयो, अदालत प्रहरीले स्वतःस्फूर्त रूपमा र स्वतन्त्र रूपमा काम गर्दा गर्दै पनि सरकारका कारण समस्या आएको बताउनुभयो। उहाँले ढिलै भए पनि सरकार पनि सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिन गर्नका लागि तयार हुनु सकारात्मक भएको बताउनुभयो। तमाम विभेदहरूका सदनमा पनि आउन बाँकी रहेकाले पनि नेकपा एमाले सबै प्रक्रियामा सहभागी हुने बताउनुभयो। कोशी प्रदेशमा पनि भएको घटनाको संविधानको ठाडो हस्तक्षेप भएको पनि उहाँको दावी छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेपालमा लागू भएको मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कुनै पनि हालतमा लागू हुन नदिने जनाएको छ। बुधबार रत्नपार्कको शान्तिवन वाटिकामा आयोजित एमसीसी विरोध सभालाई सम्बोधन गर्दै उक्त पार्टीका नेताले जनताको साथ लिएर देशभरका एमसीसी कार्यालयमा आगो लगाइदिने चेतावनी दिएका छन्। विरोध सभामा प्रमुख वक्ताका रूपमा सम्बोधन गर्दै केन्द्रीय कार्यालयका सदस्य सीपी गजुरेल गौरवले श्रृङ्खलाबद्ध रूपमा मुलुकले एमसीसी फिर्ता गरिदिएको उदाहरण प्रस्तुत गर्दै नेपाली जनताले पनि सरकारलाई एमसीसी लागू हुन नदिनका लागि निरन्तर संघर्ष जारी राख्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो, नेपालमा कुनै पनि हालतमा एमसीसी परियोजना लागू हुन हुँदैन। भदौ 14 गतेबाट लागू गर्ने भनिएको एमसीसी परियोजना जहाँ जहाँ कार्यान्वयन गर्न खोजिएको छ त्यहाँ प्रतिरोध गर्छौं, उहाँको दावी छ।
जनकपुर धामका साधु सन्तहरूले नेपालमा माता मानेर पुजिने गाई र गोरुको हत्या गर्ने हत्यारालाई कानून बमोजिम कडा कारवाही नगरिकन आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका छन्। बुधबार तुलसीदास जयन्तीका अवसरमा जनकपुर धामको बाह्र विज्ञ अगाडि तुलसी स्मारक मन्दिरमा आयोजित तुलसी जयन्ती समारोहको अवसरमा भेला भएका साधु सन्तहरूले नेपाल अझै पनि संख्याको हिसाबले सनातनको देश भएकाले पनि अन्याय सहेर नबस्ने चेतावनी दिएका हुन्। जयन्तीका अवसरमा शोभायात्रा निकाल्नु अगाडि स्मारकमा अगुवा समेत रहेका जानकी मन्दिरका सहायक महन्त राम रोशन दास वैष्णवले सम्बोधन गर्ने क्रममा नेपालको विभिन्न ठाउँमा सनातन प्रतिको ठाडो हस्तक्षेपको रूपमा गाई गोरुको हत्या गर्नेलाई कानुनी कारबाही हुनुपर्ने माग गर्नुभएको छ। हिन्दूहरूले केही गर्न सक्दैनन् भनेर नबुझ्न र नसोच्न पनि उहाँले चेतावनी दिनुभएको छ। चोभार सुखा बन्दरगाहको भन्सार जाँच पासका लागि नयाँ गाडी आउने क्रम बढेको छ। गएको असार 14 गतेबाट चोभार सुखा बन्दरगाहमा भन्सार जाँचका लागि पास गाडीहरू आउन थालेको र अहिलेसम्म 49वटा गाडी सुखा बन्दरगाहमा आइसकेको जनाइएको छ। अहिलेसम्म साङ्ग्रिला मोटर्स प्रालीको पेट्रोलबाट चल्ने 44 र सिट्रोन कारहरू, जिओ अटोमोबाइल्स प्रालीबाट 500वटा पिक अप गाडी चोभार भन्सार कार्यालयबाट जाँचपास गरी आएका हुन्। गाडीहरू वीरगञ्ज एकीकृत जाँच चौकीबाट सिधै चोभार सुखा बन्दरगाहमा ल्याइएको हो। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिक गजुरेलले अहिले गाडी आउन सहजीकरण गरिएको र नाडा अटोमोबाइल्स एसोसिएसन सँगसँगै पनि धेरै पटक छलफल गरेर चोभार भन्सार कार्यालयबाट भन्सार प्रक्रिया गराउन सबै व्यवस्था भएको बताउनु भएको छ। आउँदा दिनमा अझै पनि गाडी चोभार आउने जानकारी व्यवसायी तथा नाडीहरूले दिएको उहाँको भनाइ छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना सुरु भएको 10 वर्षमा 10% मात्रै भौतिक प्रगति भएको छ। 8 वर्ष त आयोजना कसलाई बनाउन दिने भन्ने अन्यल भएको थियो। आयोजना 94 महिनामा सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2069-70मा अगाडि बढेको थियो। सरकारले 2078मा 24 चैतमा चीनको गेजुवालाई नदिने र स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरेपछि आयोजना कम्पनी मोडल बन्ने निश्चित भएको थियो। त्यसकै आधारमा सरकारले यो कम्पनीलाई पब्लिक मोडल दर्ता गरिसकेको छ। 2074 जेठमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयोजना निर्माणको जिम्मा China Gezhouba water and power ग्रुपलाई दिने निर्णय भएको थियो। 74 कार्तिक 27देखि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले स्वदेशी लगानीमा नै बनाउने भन्दै आयोजना गेजुवाबाट खोसेको थियो। भदौ 1 गतेभित्र दुई फिल्मका पोस्टर रिलिज भए। चित्रण गरिएका कलाकार चाहिँ एउटै। एक भागवत गीताको पोस्टर विपिन कार्की पारालैङ्गिक चरित्र कमलामाईको अवतरणमा थिए। पशुपति प्रसाद दुईको पोस्टरमा चाहिँ बस्वेडनको चरित्रमा। प्राय फिल्मको पोस्टर आउने बेलामा हल्ला कमै हुने गर्छ, तर यी दुई फिल्मका पोस्टर चाहिँ राम्रै चर्चा बटुले। विपिन कार्कीको एउटा पोस्टरले अन्य फिल्म र कलाकारलाई छायामा पारेर चर्चा चलिरहेको छ। भदौ 29बाट प्रदर्शनको तयारीमा रहेको एक भागवत गीता र दशैंमा रिलिजको तयारीमा रहेको भस्मेडन विपिनको लाइन अपका दुई प्रतीक्षित प्रोजेक्ट हुन्। यी दुवै फिल्मका लागि आशा लाग्दा छन्। दुवैतर्फ मेरो प्रेम छ, भस्मेडन नयाँ आयाम देखाउन पाएको छु। एक भागवत गीतामा पुरै नयाँ चरित्र रहेको छ, कार्कीको भनाइ छ। विशेष गरी कामलाई पात्रहरूलाई लिएर विपिन उत्साहित भएको सुनाए। यो क्यारेक्टर अझै उल्लेखनीय छ, दर्शकहरूलाई प्रतीक्षित र रमाइलो हुने खालको छ। उनी भन्छन्, कलाकारको रूपमा नयाँ पात्रको लागि जन्म भएको छ। यति बेला डबिङ पनि भएको छ। डबिङमा फिल्म हेर्दा पनि एक खालको मजा आइरहेको छ, इन्जोय गरिएको छ, क्यारेक्टरमा रमाइला रहेका छन्। यसलाई लिएर आशावादी छु। अहिले भागवत गीतामा फोकस छु, उनको भनाइ छ। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्तीकरणी मुद्दाको सुनवाई आगामी भदौ 10 गते हुने भएको छ। काठमाडौँ जिल्ला अदालतका श्रेयदारका अनुसार आगामी आइतबारका लागि पेशी तोकिएको हो। यसअगाडि काठमाडौँ जिल्ला अदालतबाट माग भएको कागजात अदालतमा प्राप्त भइसकेको भन्दै अदालतले आगामी आइतबारका लागि पेशी राखेको हो। यद्यपि साप्ताहिक पेशी भने शुक्रबार मात्रै प्रकाशन हुनेछ। अदालतले आदेश गरे बमोजिम स्थानीय तहबाट पीडित गौशाला 26 उनका परिवारका सदस्यहरूको जन्ममिति खुल्ने कागजात र बसाइसारै गरी जाँदा पेश गरेको कागजातको प्रमाणित प्रतिलिपि स्थानीय तहबाट प्राप्त भइसकेको जनाएको छ। काठमाडौँ जिल्ला अदालतका श्रोतेदारका अनुसार कागज प्राप्त भएपछि अब एक सिलबन्दी रहने र उक्त कागजात भने इजलासमै रहने जनाइएको छ। सन्दीपले भने आफूलाई दर्ताको किताब शुभचिन्तकले दिएको बताएका छन्। काठमाडौँ जिल्ला अदालतका श्रेतेदारका अनुसार अदालतले प्रतिवादी सन्दीप लामिछानेसँग पनि पुनः सोधपुछ गरेको छ। लामिछानेले बयानका क्रममा पीडित गौशाला 26 को भनी पेश जन्म दर्ता किताबको फोटोकपी चाहिँ कहाँबाट प्राप्त भयो भनी अदालतले लिखित रूपमा सोधेको थियो। जवाफमा लामिछानेले उक्त कागजात आफूले कुनै शुभेच्छुकबाट प्राप्त गरेको र कसले दियो याद भन्ने नभएको बताएका छन्। भारत चन्द्रमाको दक्षिणी ध्रुव नजिकै अवतरण गर्ने पहिलो राष्ट्र बनेर अन्तरिक्ष यात्रामा इतिहास रचेको छ। बुधबार भारतको चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गरेसँगै यसले इतिहास रचेको हो। चन्द्रयान 3 का प्रमुख लक्ष्य मध्ये एक पानीमा आधारित बरफको खोजी हुने गर्छ र जसले भविष्यमा चन्द्रमामा मानव बसोबास हुन सक्ने तर्फलाई सघाउने वैज्ञानिकको भनाइ छ। चन्द्रयान 3 को सफलतासँगै भारत चन्द्रमामा सफ्ट ल्यान्डिङ गर्ने चौथो देश बनेको छ। रुसको लुना 25 चन्द्रमाको सोही क्षेत्रमा अवतरण हुने क्रममा दुर्घटना भएको केही दिनमा नै भारतले यो महत्वाकांक्षी प्रयास गर्न सफल भएको र सार्वजनिक गरेको हो। चन्द्रमाको दक्षिणी ध्रुवमा हिमाल जस्तो खोजी चन्द्रयान 3 को मुख्य लक्ष्य भएको बताउँदै इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले त्यहाँ सधैँ छायामा रहेको सतह अधिक रहेको र उक्त क्षेत्रमा पानीको सम्भावना रहेको जनाएको छ। चन्द्रयान 3 ले चन्द्रमाबाट संकेतहरू पठाउन थालेको पनि जनाइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि विभिन्न जानकारी लिएर आउने नै छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।